राधा बनेर आउनु भएको छ।
यही सबै तलपट्टि देखाइदिनु न एकचोटि, मैले कति प्रिटी ड्रेस लगाएको छु।
वाउ, यो डिजाइन कस्तो लाग्यो तपाईँलाई?
ल, आज चाहिँ यो चाहिँ भ्यालेन्टिनो बुटिकबाट मेरो सुप्रिता चोलागेरीले डिजाइन गरिदिनु भएको ड्रेस हो, एकदमै प्रिटी छ।
वाउ, कस्तो देखेको छु जस्तो लागिरहेको छ?
सायद राम्रो नै देखेको छु जस्तो लागिरहेछ। सबैजनाले राम्रो भनिदिनु भएको छ, सबैजनालाई एकदमै धेरै thank you.
के अब राधा बन्नुभयो, कृष्ण चाहिँ देखिएन नि।
कृष्ण आउनुहुन्छ त अघि सँगै, कृष्ण अलिक व्यस्त हुनुहुन्छ, त्यही भएर कृष्ण जानुभयो। हजुर,
के कति टाइम लाग्यो यो ड्रेससँग रेडी हुन चाहिँ?
रेडी हुन अलिकति प्रोफेसनली रेडी हुँदाखेरि अलिक टाइम लाग्छ। सो मलाई आज यति धेरै ब्युटिफुल बनाइदिनु भएको छ मेकअप बाई जानु, हाम्रो जानु दिदीले। सो उहाँलाई पनि धेरै thank you, यस्तो प्रिटी बनाइदिनु भएको।
ज्वेलरी पनि एकदमै राम्रो रहेछ। वाउ,
तर यसको लागि चाहिँ एकचोटि मलाई त मार्नै भयो।
कसले
ज्वेलरी त म अहिले एकछिनमा भन्छु ल, ठ्याक्कै मेरो फोनमा थियो।
बिर्सिनु भयो? वाउ, ल साई ग्रेसीलाई पनि हामीले जोडिहाल्यौँ। एकदमै स्वागत छ यहाँलाई पनि।
Thank you ma'am.
Okay, अब आज आबाट आमाको ट्रेलर हामीले हेऱ्यौँ, असाध्यै राम्रो लाग्यो। तपाईँको पनि ट्रेलरमा एकदमै राम्रो काम देखिएको छ। सो के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, कतिको एक्साइटेड हुनुहुन्छ?
भिन्न क्षेत्रमा पाइला राख्दाखेरि यो समात्दिनु त ओके चला, भिन्न क्षेत्रमा पाइला राख्दाखेरि कस्तो होला भन्ने जिज्ञासा त हुनु स्वाभाविक नै हो।
होइन, पर्दैन।
तर एउटा कन्फिडेन्ट के छ भने म लगायतका मेरो निर्माण पक्ष र मेरो सहकर्मी साथीहरू पलजी, विपनाजी जो अग्रज हुनुहुन्छ, प्रदीप रावलजी, उषाजी, सिमरनजी लगायतका कलाकारहरू एकदम अनुभवी हुनुहुन्छ उहाँहरू। त्यसकारण चलचित्र राम्रो फिल्म गर्नुभएको छ। ट्रेलर हेर्दा पनि हामीले जुन तरिकाले कथा वाचन गरिन्छ त्योभन्दा भिन्न तरिकाले कथा वाचन गरेको देखियो। त्यसकारण पनि विश्वस्त
ओके, कतिको डर चाहिँ हुँदो रहेछ अब, किनभने फरक विधामा हुनुहुन्थ्यो तपाईँ, अब चलचित्र क्षेत्रमा आउनु भएको छ। सो ढुकढुकी चाहिँ कतिको बढ्दो रहेछ?
डर चाहिँ मलाई लागेको छैन, तर त्यति भन्दै गर्दाखेरि सम्पूर्ण कुरा दर्शककै हातमा हो। चलचित्र एकदमै राम्रो बनेको छ, तर दर्शकले हेर्न पाउनु भएन भने
कतिचोटि लिन आएको यार?
फेरि भन्नु, चलचित्र एकदमै राम्रो बनेको छ, तर यदि दर्शकले हेर्न पाउनु भएन, मार्केटमा पहुँच भएन भने पनि चलचित्रले व्यापार र काम गर्न देखाउन सक्दैन।
हुन्छ।
तसर्थ यदि दर्शकहरूले हेरिदिनु भयो भने चाहिँ चलचित्र धेरै अगाडि जान्छ। त्यस मानेमा चाहिँ डर खासै त्यस्तो छैन।
ओके, अब तपाईँलाई सोध्न चाहन्छु, अब अघि भन्नुभयो राधा होइन, चलचित्रमा पनि देखियो, अब राधा सधैँभरि अपुरो नै हुन्छ जस्तो मलाई लाग्छ। सो के छ चलचित्रमा चाहिँ?
चलचित्रमा के छ चाहिँ तपाईँहरूलाई मैले भन्नै मिल्दैन, तपाईँहरूले चलचित्र हेर्नुपर्छ माघ 16 गते। अब छिट्टै आउन आँट्यो, तपाईँहरू आफ्नो मन ढुकढुकी थामेर बस्नुहोस्। माघ 16 गते तपाईँले सब थाहा पाउनुहुनेछ होइन। अब अधुरो प्रेमको कुरा गर्दा हामीले राधा रानीको हेर्दाखेरि त हो पनि, तर अब चलचित्रमा त्यो छ कि छैन त्यसको लागि त चलचित्र नै हेर्नु पर्यो। त्यही भन्नु अहिलेलाई।
ओके, कतिको थाहा छ राधाको बारेमा, किनकि आज राधा नै बनेर आउनु भएको छ?
राधाको बारेमा धेरै थाहा छ, एकदमै शालीन, सुशील, एकदमै सरल, राम्री, प्रेम खाने, एकदमै अपार अपुग्दो, एकदमै के भन्ने सबैभन्दा ठुलो शब्दलाई अपुग माया गर्ने कृष्णलाई।
ओके, अब आबाट आमा, यो आमा शब्द कतिको गर्विलो छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै। मैले एउटा नाटक पनि गरेको छु, मलाई एकजना भन्नुभयो, मेरी आमालाई एउटा नयाँ चोली किन्न सक्नु, सुनिरहनु चाहिँ लाग्ने मिठो मिठो गोली किन्न सक्नु, मेरी आमालाई एउटा नयाँ चोली किन्न सक्नु, कहिल्यै कुनै रोग नलाग्ने औषधिको एउटा गोली किन्न सक्नु, मेरी आमालाई एउटा नयाँ चोली किन्न सक्नु, मेरी आमालाई खुसी भएर रमाउनलाई एउटा भोलि किन्न सक्नु। आमाको लागि केही न केही गर्न सकौँ भन्ने इच्छा सबै सन्तानको हुन्छ। त्यस कारण आमा शब्द कति प्यारो छ भन्ने कुरा पनि झल्काउँछ। आफ्नो पहिलो इच्छा, पहिलो कमाइ, मेहनतको पहिलो कमाइ आमालाई दियो जस्तो हुन्छ। त्यस्तो पनि बुझाउँछ कति
ओके,
मेरोमा पनि त्यति नै मजा।
अब तपाईँको त अहिले पछिल्लो समय पोडकास्टहरू पनि कता कता होइन एकदमै राम्रो भइराखेको छ।
ए हजुर,
सो आमालाई परिभाषित गर्नु पर्यो भने उषा दिदीको लागि आमा शब्द कति गर्विलो छ?
एकदमै छ, किनकि आमा भनेको जिउँदो भगवान् हो। जस्तै मैले काहीँ पढेको थिएँ र यो कुराले मलाई एकदमै छोएको थियो कि भगवान अब सबैतिर अम्निप्रेजेन्ट त हो, तर पनि अब सबैजना यति धेरै मान्छेको इच्छा चाहनाहरू पुरा गर्नुपर्ने हुन्छ र सबैको समक्ष उपस्थित हुन नसकेर भगवान्ले चाहिँ आमा बनाएका हुन् भन्ने कुरा मैले कहीँ पढेको थिएँ र मलाई पनि त्यस्तै लाग्छ। आमा भनेको भगवान्को दोस्रो रूप हो। आमा बिना जीवनै अधुरो हुन्छ। अब आमा बिना अहिले संसार कल्पनै गर्न सक्दिनँ म चाहिँ। मेरो लागि एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ मम्मी। मैले टेक्ने मेरो धरती, मेरो हरेक खुड्किलो नै मेरो आमा हो होइन। उहाँ हुनु भएन भने चाहिँ म त हिँड्नै सक्दिनँ, म त बाँच्नै सक्दिनँ जस्तो लाग्छ मलाई। लाइक सबैजनालाई त्यस्तै लाग्छ पनि होला, आफ्नो आमा सबैलाई प्यारो लाग्छ होइन। सो म चाहिँ भन्छु आमालाई चाहिँ धेरै माया गर्नुहोस्।
ओके, अब आमाको सपोर्ट त पक्कै पनि भइहाल्छ यो चलचित्र आउँदै गर्दा।
हजुर
र पनि के भन्नुभयो तपाईँलाई अब यो आबाट आमा यस्तो राम्रो गर्गिलो शब्दमा बनेको चलचित्रमा तपाईँले काम गर्दै हुनुहुन्छ, के भन्नुभयो मम्मीले?
मम्मीले म यो चलचित्रलाई लिएर एकदमै धेरै खुसी हुनुहुन्थ्यो मैले यो चलचित्र पाइराख्दाखेरि होइन। आमाबाट सुरु हुने, त्यसपछि सरी आमा शब्द एकदमै भारी छ।
आहा, ओके ओके
सरी
माफ गर्नुहोस् राधा,
आहा,
होइन, लाइक आमाले सबैजनाको लाइफमा जन्मेदेखि नै आफ्नो कोखमा बच्चा आएदेखि नै एकदमै इम्पोर्टेन्ट रोल खेल्नुहुन्छ होइन। आमा सबैभन्दा सुरुमा बच्चासँगै जोडिनु भएको हुन्छ र बच्चा पनि आमासँग। यो भनिराख्दाखेरि चाहिँ मम्मीले यो फिल्म आउँदा मलाई एकदमै सपोर्ट गर्नुभयो। राम्रो फिल्म गर, अब चाहिँ बल्ल शब्द नै कति राम्रो छ, आबाट आमा, आमाकै फिल्म आयो, अझै राम्रो निखारेर मेहनत गरेर काम गर भनेर भन्नुभयो। अब ट्रेलर गीत, I mean यो गीतहरू जति पनि पोस्टहरू आउँछ मम्मीले सबै लाइक गरेर बस्नुहुन्छ। लाइक कमेन्ट्स मम्मीको कहीँ छुट्दैन, आमा रिलेटेड अथवा म देखेको हरेक पोस्टमा होइन मम्मीको लाइक्सहरू कहीँ छुट्दैन, सबै राम्रो एकदमै वेल विस गरिरहनु भएको छ। आज पनि म रेडी भएको देखाएर आएको, धेरै राम्रो देखियो, गएर राम्रो बोल्नु भन्दै हुनुहुन्थ्यो। स्टेजमा गएर म आत्तिहालेँ, ट्रेलर हेरेर बोल्नै सकिनँ होइन, के के बोले बोले सिकाउनु त भएको थियो राम्रोसँग बोलेर आऊ भनेर, अब यस्तै भयो, अर्कोचोटि राम्रै बोल्छु ल।
ओके, तपाईँको ट्याटु देखिरहेका छौँ, आमाकै हो कि के हो? अलवेज
होइन, यो चाहिँ के ट्याटु हो भने यो चाहिँ हामी एउटा यो सिरिजबाट इन्सपायर भएको ट्याटु हो।
के छ त्यहाँ? ओके
लाइक त्यहाँनिर चाहिँ के हुन्छ भने जति नै रगतामै झगडा भए पनि family is family, always and forever. I mean जति फ्यामिलीभित्र जति नै लडाइँ भए पनि, जति नै सम्बन्ध बिग्रिन खोजे पनि अन्तिममा बाहिरको कोही मान्छे आएर औँला ठडायो भने त आफ्नो परिवारलाई ओहो भनिन्छ नि। त्यो सिरिजमा पनि त्यस्तै थियो होइन। जस्तै जे भए पनि आफ्नो फ्यामिली भनेको चाहिँ फ्यामिली नै हो भनेर मलाई यो चाहिँ मैले, मेरो बहिनीले अनि मेरो भाइले एउटै ट्याटु हानेको छौँ। त्यहाँको चाहिँ स्लोगन थियो अलवेज एन्ड फर एभर भन्ने होइन, अलवेज एन्ड फर एभर। म पहिलो सन्तान भएको भएर फर्स्ट बाई थ्री, मेरो बहिनीको सेकेन्ड बाई थ्री छ अनि भाइको थ्री बाई थ्री। त्यो चाहिँ हामी तिनजना सिब्लिङ्स ट्याटु हो यो चाहिँ।
ओके, वा कस्तो राम्रो। अब तपाईँसँग जोडिन चाहन्छौँ हामी। आबाट आमा असाध्यै राम्रो आज।
उहाँले
ए जाने? ए ओके, असाध्यै राम्रो हामीले अघि हेऱ्यौँ होइन, तपाईँहरू दुईजनाको कम्बिनेसन वाउ नै देखिएको छ। सो आमा के हो तपाईँको लागि चाहिँ?
मेरो लागि त मेरो आमा मेरो एभ्रिथिङ हो।
एक एउटा कुरा
मलाई हरेक मोमेन्टमा मलाई साथ दिने, मेरो दुःखमा पनि मेरो मम्मी जहिले पनि मसँग हुनुहुन्छ, मलाई सम्झाउने बुझाउने, कसैले नराम्रो भनेर मैले कम्प्लेन गरेँ भने पनि मलाई सम्झाउने मेरो आमा।
के भन्न चाहनुहुन्छ आज यहीँबाट आमालाई?
I think म एक दिन तपाईँलाई प्राउड बनाउने छु।
ओके, आज केही भन्नुभयो आमाले? आमासँग कुरा त भयो होला, यति राम्री भएर रेडी हुनुभएको छ।
बिहान घरबाट निस्किँदा नै एकदम बेस्ट अफ लक त्यही सम्झाउनु भएको थियो, राम्रोसँग जानु, राम्रो बोल्नु भनेर सम्झाएर राम्रो हुन्छ, बेस्ट अफ लक।
ओके, अब ज्वेलरीको याद आयो जस्तो लाग्यो।
मलाई आयो होइन, मैले याद गरिदिनै पर्छ। यो खासमा के हो भने मलाई यो भनिहाल्छु कि बिर्सिँदैन।
हो।
यो चाहिँ रत्नप्रभा काठमाडौँ, रत्नप्रभा केटिएम, उहाँहरूको इन्स्टाग्राम सर्च गर्नु सक्नुहुन्छ होइन। मलाई चाहिँ एकजना ज्वेलरीबाट चाहिँ धोका दिनुभयो कि सबै रेडी भयो अनि राति कल गरेर हामी त अहिले भ्यालीमै छैनौँ, सरी म्याम भन्नुभयो। एन्ड मोमेन्टमा राति 10-11 बजे मेरो लागि ज्वेलरी खोलेर मलाई यो यति राम्रो ज्वेलरी दिनुभएको छ होइन।
ला
त्यही भएर मैले चाहिँ उहाँलाई सम्झिनै पर्छ भोलिदेखि। Thank you उहाँहरूलाई यहीँबाट भन्न चाहन्छु।
ओके, अब एकअर्काको अलिकति तारिफ गरौँ न। अब राधा बन्नु भएको छ, ब्ल्याक ड्रेसमा एकदमै सुहाएको छ, सो अलिकति तारिफ गरौँ न।
तारिफ गर्ने
म चाहिँ गर्छु पहिला।
होइन, म गर्छु।
ल।
म कस्तो, I mean अघि हामी लगभग एउटै एउटै ठाउँमा रेडी भइरहेको थियौँ। आउँछु आउँछु भन्दा चाहिँ ऊ अलि अगाडि रेडी भयो, मलाई चाहिँ अलिकति ढिलो भयो।
नजिक नजिकै।
म यहाँ पनि सबैभन्दा ढिलो आइपुगेको थिएँ, त्यसको लागि मैले सबैलाई सरी पनि भनेँ होइन।
ए ओके।
त्यहाँ देख्न पाएको भए चाहिँ गाडीभरि तारिफ गर्दै आउँथ्यो होला। यहाँ आएर देख्दा चाहिँ अघि त्यहाँ उसलाई भन्दा नि भयो त्यो शान्ति प्रियावाला भाइब दिनुभयो भनेर होइन। प्रिटी हाइटी एकदमै ब्युटिफुल, सबै साइनी भएर प्रिटी भएको छ सिमरन आज। Thank you.
Okay, सिमरनजीले पनि अब
ठ्याक्कै राधा हो फिल्ममा पनि, अहिले पनि ठ्याक्कै Radha जस्तो ड्रेसअप, हेयर स्टाइल सबै राधा जस्तो गरेर आएको छ।
Radha.
अनि राधा जस्तो चञ्चली भएर बोलिरहेको छ, एकदमै राम्ररी देखिएको छ। उसलाई सबै कुराले कम्प्लिमेन्ट गरेको छ कलरले।
Radha.
हामी चाहिँ फेरि कोइन्सिडेन्टली सबजना ब्ल्याक भयो, ऊ चाहिँ अलिकति फरक, तर फरक नै स्ट्यान्ड आउट गर्छ नि त, सो स्ट्यान्ड आउट गरिरहेको छ, एकदमै प्रिटी देखेर।
म चाहिँ कलरफुल।
ओके, अब ठ्याक्कै तपाईँहरू दुवैजना अब राधा यता हुनुहुन्छ, अघि कृष्ण हुनुहुन्थ्यो भनेर पनि प्रसङ्ग उठिसकेको छ।
हजुर हजुर,
सो कृष्णलाई कतिको मिस गरिराख्नु भएको छ?
हामीलाई मिस गऱ्यौँ, गइहाल्नु भयो। अब अर्कोचोटि तपाईँहरूसँग प्रेस मिट हुँदाखेरि चाहिँ हामी कृष्णलाई हामीसँगै राख्ने प्रयास गर्छौँ।
ओके, कृष्णको लागि झगडा सायद हुन्छ कि क्या हो है तपाईँहरूको?
त्यो चाहिँ फिल्मै हेर्नुपर्छ कति, तर हामी झगडा गर्ने भन्दा पनि हामी एकदम बिजोगी छौँ। मिल्छ फिल्म हेरेर हजुरहरूले इन्जोय गर्नुहुन्छ के छ भनेर
ओके।
के थाहा परेको छ कि झगडा, तर मार्च 16मा हेर्नुपर्छ।
ओके, अब एकअर्काको तारिफ त भइहाल्यो होइन, अब क्यारेक्टरलाई लिएर कतिको राम्रो गरेको छौँ जस्तो लागेको छ? एकअर्काको कामको पनि अलिकति तारिफ गरौँ न।
होइन, उसले अलरेडी उता फिल्म गरिसकेको मान्छे हो होइन। हामी वर्कसपदेखि नै हामी एकअर्कालाई तारिफ गरेर बस्थ्यौँ, ओइ कति राम्रो गरेको, हामी अब एकअर्काको तारिफ गरेर थाक्दैन थियौँ होइन, भनेको भन्ने गर्ने। अनि सेटमा पनि गएपछि सिमरन हामी गएको अलिक टाइम 2-4 दिन अलिकति लेट आएको थियो। अनि आएपछि जब मैले काम गरेको देख्दा उसले पनि मेरो त्यस्तै तारिफ गर्ने, मैले उसको त्यस्तै तारिफ गर्ने। हामीलाई सेटमा एकदमै पोजिटिभ एनर्जी थियो कि सबैजना, नेगेटिभ कोही थिएन, सबैले सबैलाई राम्रो भन्ने, सबैले सबैसँग हाँसेर कुरा गर्ने, सरसल्लाह दिने होइन, सबै त्यस्तै थियो। राधा एकदमै राम्रो काम गरेको छ सिमरनले, सबैले मन पराइदिनुहुन्छ।
ओके, चिनजान थियो तपाईँहरू दुईजनाको योभन्दा पहिला?
नै अफिसियली चिन्जान चाहिँ थिएन, तर उसले पनि मलाई चिनेको थियो, मैले नि उसलाई चिनेको थिएँ।
अनि मलाई चिनाएको थियो, बोलचाल
ए, बोलचाल मात्र अलिकति।
बोलचाल अफिसियली चाहिँ हेलो उसी उषा म सिमरन भनेर कहिले त्यसरी भेट भएको थिएन।
भेट भएको थिएन
हाम्रो इन रियल भेट भएको नै अब हो।
अफिसमा हो।
वा, कस्तो राम्रो। ओके, अब चलचित्र छिटै आउँदैछ, अझै हाम्रो भेट हुन बाँकी नै रहेको छ। सो अब आज ट्रेलर आइसकेको छ, असाध्यै राम्रो काम देखिएको छ तपाईँहरू दुवैजनाको, के भन्नुहुन्छ दर्शकहरूलाई?
Thank you, thank you. दर्शकहरूलाई अब एउटै कुरा भन्न चाहन्छु, जस्तो अहिलेसम्मको हाम्रो कन्टेन्टहरू जे जे पनि आयो, टिजर, त्यसपछि दुईवटा गीत, अनि त्यसपछि पोस्टरहरू जे पनि आयो, सबै एकदमै सर्वाधिक मात्रामा मन पराइदिनु भएको छ। र आज हाम्रो ट्रेलर पनि मैले तपाईँहरूलाई पनि क्वेसन गरेँ, तपाईँहरूले पनि राम्रो छ भन्नुभएको छ। अब दर्शकहरूले पनि मन पराइदिनुहुन्छ। जसरी अहिलेसम्म हामीलाई निरन्तर साथ, सपोर्ट, माया देखाइरहनु भएको छ, हाम्रो ट्रेलरलाई पनि त्यति नै माया गरिदिनु हुनेछ भन्ने आशाका साथै माघ 16 गते फिल्म हेर्न अब हेर्न नछुटाउनु होला।
आबाट।
हस्, thank you so much.
Thank you, thank you.
Thank you, thank you. ल हस्, thank you. अलिकति फुटेज खिचौँ न बाबु, अलिकति फुटेज है। दिदी एकचोटि बस्नु ल।
के ठिक छ?
यो के हो के, कतिजना हो र भिड लाग्ने यार, यति यो सक्दो अर्कोचोटिदेखि कसम
त्यही भनेको मेरो दिदीलाई कस्तो गाह्रो भयो। दिदीलाई गाह्रो भयो, गाह्रो भयो।
मालिस गरिदिन्छु।
मालिस मालिस।
लाग्ने।